इलेक्सन कमिटीको हैसियतले अफिसियली यो दस्तावेज सचिव मिराजी अघि बढिदिनुहोस्। यतिखेर हामीले भोटिङ रेकर्ड पेपर र संस्थाको बाइलज संस्थाको प्रमुखलाई हामीले दिइसक्नु भएको आधिकारिक रूपमा मेरोमा रहेन यो। खै त बिएमजीले अस्ति चुनाव गराएको कागजपत्र भनेर तपाईँहरू प्रमाण हुनुहुन्छ, मैले दिइसकेँ। एक्जिटिङ चेयरम्यान भनेको निस्किँदै गरेको चेयरम्यान र इन्ट्री लिँदै गरेको चेयरम्यानलाई एक्जिटिङले पहिला welcome गर्छ इन्ट्री गर्दै गरेको चेयरम्यानलाई। राजु सुब्बाजी अगाडि आइदिनुहोस्। भुपु चेयरम्यानबाट उहाँलाई एउटा शुभकामना स्वरूप संस्थाको कार्यभार सम्हालिदिनु भनी यो गराइदिनु भयो। अब रह्यो नवनिर्वाचित चेयरम्यानबाट बालीबाट फेरि खादा लिएर आउटगोइङ चेयरम्यानलाई यो एकछिन पेपरको लागि मात्रै तपाईँ बाहिरिनु भएको काम चाहिँ तपाईँले नै गर्नुपर्छ है भन्दै फेरि त्यो कुरा अन्डरस्ट्यान्डिङ छ यसमा। अब टाढो जानै हुन्न तपाईँ भन्दै हुनुहुन्छ राजुजीले र उहाँलाई आधिकारिक रूपमा बिदा दिए तापनि प्राविधिक रूपमा जहिले रहनु होला भन्ने यो सम्झौता हो, यहाँहरूको गोप्य सम्झौता भएको छ यो। र धन्यवाद जय वर्तमान अध्यक्षज्यूलाई र आउटगोइङ अध्यक्षज्यूलाई। र म अब सल्लाहकार समितिका साथीहरूलाई यथास्थानमा जय लिनको लागि मैले अनुरोध गरेँ। धन्यवाद यहाँहरूलाई सहयोग पुर्याइदिनु भयो। नवनिर्वाचित अध्यक्षबाट दुई शब्दका लागि
सम्पूर्ण यहाँ उपस्थित किराँत धर्मावलम्बीहरूमा सर्वप्रथम त म सेवा भन्न चाहन्छु र समय चाहिँ एकदमै छोटो भएकोले गर्दाखेरि म भूमिका नबाँधिकन सरसर्ती आज को यस बेलामा हामी जति पनि उपस्थित भयौँ र अमेरिकावासीले गरिएको यो छैटौँ किराँत कन्भेन्सन एन्ड खिबेको याक सेवा 2019मा चाहिँ म सम्पूर्णलाई यहाँ उपस्थित भइदिएकोमा धन्यवाद दिन चाहन्छु र जो जो आज यहाँनिर अब आगामी 3 वर्षको लागि हामी छानिएका छौँ, हामी 15जना र 15 छानिएकोमा जहाँसम्म लाग्छ सम्पूर्ण हामी चाहिँ केही गरौँ, किराँत धर्मलाई उत्थान गरौँ, किराँत जातिहरूको उत्थान गरौँ, जति पनि आउने भावी पिँढीहरूलाई सिकाउँ भन्ने एउटा सोच विचार लिएर नै हामी यहाँनिर उपस्थित भएका छौँ। जहाँसम्म लाग्छ हामी हातमा हात काँधमा काँध लगाएर चाहिँ हामी अगाडि जानेछौँ र हामीले अझै नयाँ नयाँ अब प्रोजेक्टहरू योजनाहरू हामी ल्याउनेछौँ र त्यसमा हामी मात्र नभएर सम्पूर्ण अमेरिकावासी किराँतीहरूको चाहिँ हामीलाई सहयोग चाहिएको हुँदाखेरि हामी त्यसमा एकदम आशावादी छौँ कि तपाईँहरूले हामीलाई साथ दिनुहुनेछ र हाम्रो कार्ययोजनालाई अघि बढाउनका लागि सफल हुनका लागि चाहिँ एकदम तपाईँहरूले चाहिँ मनभित्रैबाट नै साथ दिनुहुन्छ भन्दै मेरो छोटो मन्तव्यलाई यहीँनिर टुङ्ग्याउन चाहन्छु। ल हस् त, धन्यवाद।
धन्यवाद अध्यक्ष महोदय। यहाँ नवनिर्वाचित समितिलाई आजका अतिथि प्रमुखबाट केही सन्देश रहन्छ भन्ने हामीले आश गरेको हुँदा फेरि पनि मैले मानप्रसाद थलोङ गुरुज्यूलाई यहाँको आशीर्वादको लागि मैले स्टेजमा निम्त्याउन चाहेँ।
मेन्ने मान्दामाङ यसे सेका कुनोमाङ माङमिङ माङ्गे माङ्गोमा माङ्गे तागनाबो माङ्गो सेवा। सर्वप्रथम त यो संयुक्त राष्ट्र सङ्घ अमेरिकामा बसोबास गरिरहनुहुने किराँत मूलका सम्पूर्ण किराँत धर्मावलम्बीज्यूहरूको यो छैठौँ वार्षिक सम्मेलन समारोह कार्यक्रम अनि खिबे वाथो लाङदेन सेवाको यो त्रिदिवसीय कार्यक्रमको आज तेस्रो दिनमा हामी पुगिसकेको छौँ। सायद कार्यक्रमको अन्त्य अन्त्यतिर पनि हामी पुगिरहेको हामीलाई महसुस भइरहेको छ। यो अत्यन्त अति ऐतिहासिक अनि गरिमामय यो समारोहका सभाध्यक्षज्यू र यहाँ जति पनि आमन्त्रित अतिथि, विशिष्ट अतिथि एवं बौद्धिक व्यक्तित्वज्यूहरू अनि विभिन्न राज्यबाट पाल्नुभएका राज्य प्रमुखज्यूहरू अनि यहाँ यस कार्यक्रम अत्यन्त सौहार्द वातावरणमा सुसम्पन्न गर्नको निमित्त यहाँ उपस्थित रहनुभएका विभिन्न धर्मबाट धर्मप्रतिनिधिज्यूहरू र यहाँ आमन्त्रित मान्य बुबा आमा दाजुभाइ तथा दिदीबहिनीज्यूहरू अनि पत्रकार, सुरक्षाकर्मी र विभिन्न तह तबकामा रहनुहुने जुन प्रतिनिधिहरूको समक्षमा सर्वप्रथम त म नेपालबाट धेरै लामो बाटो पार गरेर आइपुगिएको छ। यहाँको निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै यस समारोहमा एउटा प्रमुख अतिथिको आतिथ्य ग्रहण गर्ने सुअवसर प्रदान गर्नुभएको छ र यहाँहरूलाई सर्वप्रथम त म नेपालबाट आउने प्रमुख अतिथिको तर्फबाट, नेपालका विभिन्न सङ्घ संस्था र सङ्गठनको तर्फबाट यहाँहरूको समक्षमा न्यानो अभिवादनसहित सेवा टक्राउन चाहन्छु। सेवारो, सेवारो, सेवारो। र सर्वप्रथम त हामीले आज अत्यन्त संवेदनशील के अरे घडीमा छौँ र ऐतिहासिक घडीमा छौँ। आज हिजो एउटा अस्थायी र अन्धकारमय र अवस्थामा रहेका किराँत समुदाय आफ्नो इतिहास र आफ्नो वास्तविक धर्म, कर्म, भाषा, लिपि, साहित्य, संस्कृति एवं आफ्नो पहिचान र जुन विशेषता लाई भुसुक्क भुलेर बसेका ती किराँत समुदायहरू आज समयको एउटा चक्रसँगै आज जुन एउटा किराँतको समूह समक्षमा विश्वलाई शान्ति र एकताको सूत्रमा बाँध्नको निम्ति विश्व शान्ति मानव एकताको उद्देश्य बोकेर विश्व शान्ति र मानव एकताका सम्भावक उनै वर्तमान किराँत धर्मगुरु मुइगंसमा लिङ्गदेन आत्मनन्द सेङज्यूको धर्म अवतारले हामी सम्पूर्ण विश्वमा छरेर बसेका किराँतीहरू हामी भाग्यशाली बन्नु पुगेका छौँ। धर्मको वास्तविक सिद्धान्त के हो त भने आज हामी सम्पूर्ण मानव र मानव बिचमा मानवीय आपसी सहयोग, सामाजिक सद्भाव र धार्मिक सहिष्णुताको आधारमा हामी अगाडि बढ्नुपर्छ। सबै मानवहरू, सम्पूर्ण मानवहरू सभ्य र शिष्ट बन्नुपर्छ र सक्षम बन्नुपर्छ, सभ्यता बन्नुपर्छ भन्ने नै मूल उद्देश्य हो। आफ्नो जातीय अस्तित्व पहिचानलाई उत्थान र विकास गर्दै हामी समय अनुकूल र समय सापेक्ष हामी अगाडि बढ्नुपर्छ र आफ्नो पहिचानलाई जोगाउनुपर्छ, आफ्नो जो विशेषतालाई जोगाउनुपर्छ, आफ्नो संस्कार संस्कृतिलाई जोगाउनुपर्छ र उत्थान र विकास गर्दै जानुपर्छ भन्ने नै मूल उद्देश्य रहेको हुन्छ। यिनै अत्यन्त ऐतिहासिक सान्दर्भिक यो घडीमा आज यस अमेरिकनवासी सम्पूर्ण किराँत धर्मावलम्बीहरूको यो संयुक्त आयोजनामा आयोजित यो छैठौँ महासम्मेलन आजले यहाँ जति पनि कमिटी चयन भएको थियो, 3 वर्ष कार्यकाल तोकिएको थियो। 3 वर्ष कार्यकाल आज सम्पन्न पुरा भई आज विघटनपछि पुनर्गठन हुनु गएको अत्यन्त सौहार्द वातावरणमा हुनुभएको हामीले सुन्न पाउँदा म हर्ष विभोर पनि भएको छु। र यहाँ खुसीको कुरो छ, आज अमेरिका जस्तो अत्यन्तै महान यो एउटा भूमिमा किराँतहरूको पहिलो एउटा जुन अस्तित्वको जग बसाल्ने जुन एउटा केन्द्रीय एउटा जुन माध्यम निर्माण हुने जस्ता खबरले हामी अत्यन्तै नेपाल जुन केन्द्रदेखि हामी सम्पूर्ण सङ्घ संस्थाहरू हामी खुसी र हर्षले विभोर छौँ। यहाँहरूलाई शुभकामना छ, यहाँहरूको अथक प्रयासहरू सफलता रहोस्। यहाँहरूलाई ताग्रानियाबुसँग हामी प्रार्थना गर्दछौँ। हामी आज नेपाल यो संयुक्त राष्ट्र अमेरिकामा जति नै बसोबास गर्नुहुने हाम्रा किराँत धर्मावलम्बीज्यूहरूले यहाँ आज झन्डा फरफरिएको देख्न पाउँदा हामीलाई अत्यन्तै हर्षित छौँ। र त्यसरी हुँदै हुँदै गएर आज यहाँ विभिन्न हाम्रो संस्कृतिहरूले यो भूमिमा अत्यन्तै यहाँ देखेर अमेरिकन वासीहरूको समक्ष प्रस्तुत गरी हाम्रो एउटा अत्यन्तै ऐतिहासिक क्षेत्रमा आयाम थपिएको हामीले देख्न पाउँदा, सुन्न पाउँदा अत्यन्तै हामी खुसी छौँ, हर्षित छौँ। यहाँलाई कामना छ सफलताको। र अब आज फेरि यहाँनिर नयाँ कुरा जति नै यहाँ आज यो छैटौँ महासम्मेलनले यहाँनिर पुरानो कमिटी विघटनपछि पुनर्गठन गर्ने काम पुरा गरिसकेको छ। हामीले भर्खर मात्रै उहाँलाई शपथ ग्रहणका कार्यक्रम भइसकेको छ र कार्यभार जिम्मा दिने, पुरानो कमिटीले नयाँ कमिटीले जिम्मा दिने कार्यहरू दस्तावेज जिम्मा दिने काम पनि भइसकेको छ। आज नयाँ मोड फेरि अनुहार मैले देख्न पाउँदा मलाई खुसी र हर्ष लागेको छ। त्यसैले उहाँको 3 वर्ष कार्यकाल जति पनि यहाँ नयाँ कमिटीको कार्यकाल सफलता रहोस्, शुभकामना छ। र जति माङसावा साहबज्यूहरूको पनि यो संयुक्त राष्ट्र अमेरिकाको एउटा केन्द्रीय कमिटी थियो, त्यो केन्द्रीय कमिटीको पनि आज उहाँहरूको 3 वर्ष कार्यकाल पुरा भइसकेको रहेछ। तर उहाँहरूको पनि यथावत उहाँहरूको समिति कायम रहेको छ। र अझै पनि उहाँ हाम्रा जोस जाङसाब अलिकति उमेरले बुढो भए पनि उहाँको आँट, साहस, हिम्मत र उहाँको विचार भावनाहरू 15 वर्ष युवा जोस लिएर अगाडि बढ्नुहुने के के सम्मानज्यू उहाँ केन्द्रीय अध्यक्षमा फेरि पनि रिन्यू हुनुभएको छ र उहाँहरूको पनि 3 वर्ष कार्यकाल सफलता रहोस्, शुभकामना छ। र अब यहाँको जति पनि 3 वर्ष कार्यकालहरू जति आज यहाँ पहिला विगत पूर्वका कमिटीले जुन विकास अगाडि बढाएर लगेको छ त्यसलाई अझ बढी तीव्र गतिले अगाडि थपिँदै जाओस् र सफलता हुँदै जाओस्। हामीलाई कुनै अप्ठ्यारो समस्याहरू छैनन्। यो देशको राज्यको एउटा नीति र कानुनसँगै हामीले मिलेर कानुनका परिधिभित्र बसेर हामीले जुन कार्यान्वयन गर्दै जानुपर्छ। र हामी सम्पूर्णका धनी छौँ। हामीसँग पर्याप्त मात्रामा मन्दुम छ, वेद छ, धर्म छ, कर्म, भाषा, लिपि, साहित्य, संस्कृति छन्। यिनै भएका के अरे हाम्रा सम्पूर्ण सम्पत्तिहरूलाई यो समय सापेक्ष र युग अनुकूल हामीले बनाउँदै अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। र यहाँहरूको धेरै भनिरहनुभन्दा पनि सबै कुरा भइसकेको छ। अब यहाँहरूलाई फेरि पनि यहाँहरूको 3 वर्ष कार्यकाल अत्यन्त सौहार्द वातावरणमा सुसम्पन्न रहोस्। म ताग्रानीहरूसँग अत्यन्त प्रार्थना गर्दै सफलता कामना म यहीँ नै प्रदान गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय किराँत किराँत।
यसभन्दा अघिका बोर्डलाई मेरो तर्फबाट, इलेक्सन कमिटी सदस्यको तर्फबाट बधाई, धन्यवाद दिन चाहन्छु। मलाई 3 वर्ष अगाडि पनि यही भूमिकामा बाँध्नु भएको थियो। मैले जति सक्दो म र अरू लगायत सदस्य रहेर हामीले जे जति गर्नु सक्यौँ, यसपालि पनि त्यही सौभाग्य मिलाइदिनु भयो। सुकमान सुवानज्यूलाई म धन्यवाद दिन चाहन्छु। सल्लाहकार मित्रहरूलाई मैले फेरि यहाँ नाम लिइनँ भने यत्रो प्रशंसा गर्ने हामी नामै लिएर भन्नुहुन्छ होला, उहाँहरूलाई सम्झिन चाहन्छु होइन। उहाँहरूको पहल, उहाँहरूको प्रयास सम्झिन चाहन्छु। अनि प्रत्येक स्टेटका प्रतिनिधि साथीहरू, कोअर्डिनेटर साथीहरू, उहाँहरूले यति राम्रो राम्रो अब्बल प्रतिनिधि बोर्डमा मान्छे ल्याइदिनु भयो, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु इलेक्सन कमिटी सदस्यको हैसियतले। अनि मलाई टोटल यो कागजपत्रमा सहयोग गर्ने भाइ मेरो सदस्य समितिको अर्को सदस्य किरणज्यू मैले देख्दै छुइनँ, उहाँलाई म धन्यवाद मैले दिनैपर्छ भन्दै यसबाट म ओझेल हुनुको लागि 15 सेकेन्ड जति मात्र छ। फेरि पनि मेरो व्यक्तिगत तर्फबाट नवनिर्वाचित 15 सदस्य समितिलाई मेरो व्यक्तिगत तर्फबाट र इलेक्सन कमिटी सदस्यको हैसियत राख्दै फेरि पनि म कार्यकालको सफलता मिलोस्, शुभकामना भन्दै यहाँहरूलाई पनि यथास्थानमा गइदिनु भन्दै म पनि यहाँबाट ओझेल हुन चाहन्छु। सञ्चालक भाइलाई मैले यो माइक्रोफोन हस्तान्तरण गरेँ। धन्यवाद।